यतापट्टि साइडबाट पनि जानु।
ल भिडियो खिच्नु छ। 5 मिनट अब 10 मिनट। ह्याप्पी बर्थडे
माथि।
दाइको जन्मदिन सधैँ यस्तै गरी खुसी रमाइलोसँग बिताउनु पाइयोस्, हाम्रो शुभकामना।
नाकको चाहिँ सिकाउनु हुने यस्तो भयो।
Happy birthday.
दुईजना जोडी जस्तो हो भनेर भन्ने जस्तो कुराहरू पनि आइरहेको थियो होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
स्वाभाविक हो, किनभने मैले समय दिन सकेको छैन होइन, किनभने अब विवाहपछि पनि म यति व्यस्त भएँ, त्यसले गर्दाखेरि उहाँले मलाई जुन किसिमको माया स्नेह गर्नुहुन्छ नि, प्रेम छ नि, यति प्रगाढ छ। उहाँ क्यानाडामा बस्दा पनि 24 घन्टा उहाँले मलाई सम्झनुहुन्छ। अब दिनमा मलाई धेरै फोन गर्नुहुन्छ, म फोन उठाउनै पाउँदिनँ कतिपय बेलामा।
हजुर,
अब समस्या के छ भन्दा क्यानाडामा रात हुँदाखेरि यहाँ दिन हुन्छ, चाहिँ उहाँ दिन हुँदाखेरि यहाँ रात हुन्छ, समस्या पनि छ क्या।
अब गत वर्ष सबै सम्पूर्ण परिवारसँग बसेर मनाउनु भएको थियो होला आफ्नो जन्म उत्सव चाहिँ होइन, यसपालि चाहिँ अब सबैजना क्यानाडातिर हुनुहुन्छ, एक्लो एक्लो फिक्का महसुस भएको छ कि छैन?
त्यो स्वाभाविक हुन्छ, किनभने परिवारको सदस्यहरू कोही हुनुहुन्न, म एक्लै घरमा बस्छु होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो भावुकता, त्यो जुन अब राति 11-12 बजे घर पुग्छु होइन, अब बिहान 4-5 बजे उठेर हिँड्छु। त्यसले गर्दा त्यो कहिलेकाहीँ अब परिवारको याद त आइहाल्छ क्या घरमा। अब घरमा बसिसकेपछि अब परिवार हुँदाखेरि छोरी बसिरहेको हुन्थ्यो, छोरीले म चाहिँ ड्याडी आउनुभयो भनेर उसले कुरा गर्थिन् होइन। त्यति अब मेरो छोरी त साँच्चै भने उहाँ क्यानाडाबाट फोन गरेर ल छिटो आउनु, छिटो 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 प्लेनको टिकट काटिसकेको छ भनेर भन्दै थिएँ आज पनि होइन। त्यसले गर्दाखेरि स्वाभाविक हो, परिवार चाहिँ घरमा नहुँदाखेरि, विदेशमा हुँदाखेरि त्यो सबैलाई पीडा पर्छ, त्यो पीडामा म पनि छु।
हजुर, अब धेरै जसोले आफ्नो जन्मदिनको दिनमा चाहिँ केही प्रतिबद्धता गर्छ होइन, अब आउने दिनहरूमा यस्तो गर्छु उस्तो गर्छु भनेर, तपाईँले चाहिँ केही सोच्नु भएको छ?
आउने दिनमा मेरो एउटा सबल सोच र चिन्तन छ, सबल नेपालको पत्रकारितालाई एकदम व्यवसायीकरण गर्ने, नेपालको पत्रकारितालाई जनताको जनजिब्रोमा पुर्याउने, नेपालको पत्रकारितालाई खबरदारी गरेर प्रत्येक दिन अन्याय, भ्रष्टाचार, कुशासन, बलात्कार र हत्या जस्तो विषयवस्तुलाई एकदम उठान गरेर जनताको पत्रकारिता गर्ने, जनताको। किनभने मेरो एउटा सोच छ, पत्रकारिता भनेको हामीले समग्र रूपमा अहिले जुन किसिमको पत्रकारिता गरिरहेछौँ, हाम्रो यो पुस्ताले पछिल्लो समय खोजी पत्रकारिता पनि गरेको छ, म गरेको छैन भनेर भन्दिनँ, तर जसरी खोजी पत्रकारिता गर्नु पर्थ्यो हाम्रो पुस्ता पनि चुकेको छ। त्यसैले मैले एउटा संकल्प गरेको छु, आगामी दिनमा अब मेरो पत्रकारिताको भूमिका झन् एकदम क्रियाशील हुनेछ। अहिले म 20 घन्टा काम गर्छु, अब 21 घन्टा काम गर्ने गरी म अगाडि बढ्छु। त्यो सोच मैले बनाएको छु। किन भन्दाखेरि अब नेपाली पत्रकारितामा अहिले प्राइम टाइम टेलिभिजन जसरी अगाडि आएको छ, हाम्रो एउटा टिमवर्कले जुन टेलिभिजन ल्याएको छ, छोटो समयमा जुन ख्याति, विश्वसनीयता र जनताको मन जित्न सफल भएको छ।